यमपञ्चक अन्तर्गत तिहारको पाँचौं दिन आज भाइटिका। बिहान 11:02 भाइटिकाको उत्तम साइत। प्रविधिले बिर्साए तिहारको मौलिकता, हराउन थाले मौलिक देउसी भैलो। नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहे पनि देशका धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। गएको 24 घण्टामा नेपालमा 183 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 649 जना संक्रमण मुक्त। एमसीसी पास गर्न समय मागेका हौं, एमसीसी पास गर्छौं भनेका होइनौं भन्दै प्रधानमन्त्री देउबाको दाबीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको खण्डन। नेपाली सेना अनुशासित र व्यावसायिक रहेको रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको भनाई। कसको ठेगाना कहाँ हो चुनावमा देखिन्छ भन्दै योगेश भट्टराईलाई नेकपा एकीकृत समाजवादीका विद्यार्थी नेता पराजुलीको जवाब। नेपाल सम्मतलाई मौलिक सम्मत बनाऊ भन्दै नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षको धारणा। साताका 10 गीत माया प्रेमदेखि देउसी भैलोसम्म। पब्लिसिटीमा एक कदम अगाडि दीपक दिपा। हलमा छक्का पन्जा 4 को ट्रेलर देख्न थालियो। ड्रग केसमा हाजुरी लगाउन आर्यन एनसीबी कार्यालयमा र नेपाली हलमा हिन्दी सूर्यवंशीको बम्पर ओपनिङ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ भाइटिकाको प्रसङ्गबाट। सर्वप्रथम भाइटिकाको प्रसङ्गको समाचार सुरु गर्नुभन्दा पहिला यहाँहरूलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। भाइटिका यहाँहरूको हर्षोल्लासका साथ बितोस्। देश विदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। कतिपयले आफ्नो दिदीबहिनीहरूलाई भेट्न सक्नु भएन, विविध कारणले टीका लगाउन सक्नु भएको छैन होला। यद्यपि यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया भाइटिकाको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। सुखी रहनुहोला, खुसी रहनुहोला। र दर्शक महानुभाव, भाइटिकाको सन्दर्भ, तिहारको सन्दर्भमा यहाँहरूको देउसी भैलो अनि भाइटिकाको दिनका सम्झनाहरू हुन्छन्। योभन्दा अगाडिका त्यस्ता अविस्मरणीय क्षणहरू हुन सक्छन्। तपाईँलाई त्यस्तो कुनै क्षण छ भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तिहार भन्ने बित्तिकै तपाईँलाई के को याद आउँछ त्यो कुरा लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ भाइटिकाको प्रसङ्गबाट। यमपञ्चक अन्तर्गत तिहारको पाँचौं दिन आज भाइटिका। दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी टीका लगाई मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई पञ्चरङ्गी टीका लगाउने गर्छन्। दिदीबहिनीलाई पूजा गरी अखण्ड सौभाग्य, सुखद दाम्पत्य जीवन र ऐश्वर्य वृद्धिका लागि आशीर्वाद दिने शास्त्रीय विधान रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। आज भाइटिकाको सायद बिहान 11:02 उत्तम रहेको बताइएको छ। सर्वसाधारणका लागि मध्याह्नकालमा टीका लगाउनु पनि शास्त्र सम्मत नै हुने समितिले जनाएको छ। राज्य सञ्चालकले भने साइतमा टीका लगाउनुपर्छ। भाइ पूजा र नेवारी भाषामा किजा पूजा आज नै गर्ने गरिन्छ। बेलुकी सूर्यास्त नभएसम्म भाइ टीका लगाउन कुनै समस्या नरहेको समितिले जनाएको छ। प्रकृतिसँग मानिस रम्ने चाड हो तिहार। शारदयाममा वातावरण नै उल्लासमय बनिरहेको छ। घर वरिपरि ढकमक्कै फुलेका सयपत्री र मखमली फुलले प्रकृति सिँगारिएको छ। विभिन्न थरीका बिजुली बत्तीको झिलिमिलीले रातलाई पनि दिन जस्तै बनाइदिएको छ। तर प्रकृतिसँग मानिस रम्ने चाड तिहारको मौलिकता भने हराउँदै गएको पाइन्छ। युवा पुस्तामा आयातित संस्कृतिको प्रभावमा पर्दै गएकाले सांस्कृतिक विरासतका मौलिक चाडपर्वले आफ्नो मौलिकता गुमाउँदै गएको संस्कृतिविदहरू बताउँछन्। नेपाल नेपालीका लागि दशैं पछिको दोस्रो ठूलो चाड तिहारमा पशुपक्षी, प्रकृति र पुरुष भाइ पूजा गरिने एकमात्र चाड हो। दशैंमा बलि दिने प्रचलनले कहीँ कतै कसैलाई नरमाइलो लाग्छ भने तिहारमा सबै उमेर, वर्ग र सम्प्रदायका मानिसहरू रमाउने गर्छन्। पण्डित नीलकण्ठ आचार्यका अनुसार तिहार प्रकृति, पुरुष र ऐश्वर्य लक्ष्मीलाई खुसी बनाउने रोमाञ्चक चाड हो। तर पछिल्लो समय यो चाडमा पनि निकै विकृति भित्रिएकाले यसको सांस्कृतिक पहिचान नै ओझेलमा पर्दै जान थालेको छ। आधुनिकतासँगै तिहारमा पनि अनेक खालका विकृति देख्न थालेको उहाँको भनाइ छ। माटाको दियो र भोगटेको पातमा बत्ती बालेर जिम फाल्ने चलन अहिले हराएको छ। घरको मूल ढोका, सहायक ढोका, आँगनको डिल, तुलसीको मोठ, धनसार, गोठ, जुठेल्नो जताततै बत्ती बालेर जिम फाल्ने चलन थियो। तर अहिले भने जताततै बिजुली बत्ती बालेर उज्यालो बनाउने गरिन्छ। म्याग्दीको ज्यामरुङकोटका 85 वर्षीय रणबहादुर घिमिरे भन्नुहुन्छ, यसबाट मनोरञ्जन त प्राप्त हुन्छ, तर जिम फाल्ने विधान र तिहारको मौलिकता रहँदैन। माटोको दियो, अमिलाको पात र मैनबत्ती हुँदै अहिले बिजुलीको झिलिमिली बत्तीमा मनाइने तिहारको मौलिकता अब कुनै चिजमा पनि बाँकी नरहेको बुढापाकाहरू बताउँछन्। अचेल माटोको पाला पूजा कोठामा मात्र सीमित भएको छ। माटोको दियोपछि मैनबत्ती र मैनबत्तीलाई उछिन्दै बिजुली बत्तीमा अहिलेको तिहार भोलेको छ। यमराजलाई बाटो छेक्न विशाल नदीको प्रतीकका रूपमा घरको मूल ढोकामा हालिने तेलको धाराले प्रतीकात्मक अर्थ दिन्थ्यो। दाजुभाइलाई यमराजबाट सुरक्षित राख्न दिदीबहिनीले मूल ढोकामा तेलको धारो हालेर बाटो छेक्ने प्रचलन पछिल्लो समय हराउँदै गएको बताइन्छ। त्यसो त मोबाइल र इन्टरनेटको बढ्दो प्रभाव र प्रयोगका कारण मानिसहरू यति व्यस्त भएका छन् कि उनीहरूलाई आफ्नो नजिकैको मान्छेले के गर्दैछ र के भन्दैछ भन्ने कुराको समेत पत्तो हुँदैन। युवा पुस्ताका दिदीबहिनीहरू पनि सूचना र प्रविधिको यो प्रभावबाट मुक्त हुने कुरै भएन। सूचना प्रविधि र सामाजिक सञ्जालको प्रभावका कारण दिदीबहिनीहरू पनि बेफुर्सदिला हुने गरेकाले झन्झटिला कामप्रति उनीहरूको रुचि घट्दै गएको छ। सूचना र प्रविधिले विश्वलाई नै साँघुरो बनाइदिए पनि अपनत्व र सौहार्दतालाई भने निकै टाढा पुर्याइदिएको छ। फूल खोज्ने, माला गाँस्ने, भाइ मसला बनाउने, खानाका परिकार तयार गर्ने र समग्रमा तिहारको रौनक बढाउने प्रमुख भूमिका दिदीबहिनीहरूको नै हुने गर्छ। तर उनीहरू पनि बेफुर्सदिला भइदिँदा तिहारको मौलिकतामा पनि असर गरेको मङ्गला गाउँपालिका अर्मनका खडानन्द सापकोटाले बताउनु भएको छ। झिनिया र सेलरोटीको व्यापारबाट राम्रो आम्दानी म्याग्दीमा गरिरहेका छन् मानिसहरू र बेनीका झिनिया उत्पादक तथा व्यापारीका अनुसार तिहारको समयमा एकजनाले 2 देखि 3 लाखको झिनिया र सेलरोटीको बिक्री भने गरेका छन्। प्रविधिले बिर्सायो तिहारको मौलिकता। ध्रुव सागर शर्माले राष्ट्रिय समाचार समितिका लागि यो समाचार लेख्नु भएको छ। सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो दर्शक महानुभाव? हो, तपाईँ आज देशमा हुनुहुन्छ, देशभित्रै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँको उमेर करिब करिब 50 देखि माथिको हो भने तपाईँलाई आजको तिहारभन्दा त्यतिखेरको तिहार अझ रमाइलो लाग्थ्यो होला। 25-30 वर्ष हुनुहुन्थ्यो भने पनि तपाईँको केटाकेटी बेलाको उमेरको तिहार अझै रमाइलो लाग्थ्यो होला। हुन त केटाकेटीको बेलाको उमेरको चाडबाडहरू, त्यतिखेरका साथी सङ्गीहरू, त्यतिखेरको देउसी भैलो साँच्चै स्मरणीय हुन्छ हर जो कोहीको पनि। तर आज जसरी प्रविधिका कारणले तिहारको मौलिकता हराएको छ, तिहारको मौलिकता बिर्सिएको छ, यो पनि एउटा नेपाली समाजका लागि चुनौतीको विषय हो। के भन्नुहुन्छ? आफ्नो सानो छोटो कमेन्ट, कम्तीमा पनि एउटा कमेन्ट तपाईँले लेखिदिनुहोला। तिहार भन्ने बित्तिकै कुन चिजको याद आउँछ तपाईँलाई, त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, मौलिकता हराएको तिहारको प्रसङ्ग सँगसँगै देउसी भैलोमा पनि मौलिकता हराएको अर्को प्रसङ्ग छ, त्यतातर्फ लागौँ। तिहारमा देउसी भैलो खेल्ने परम्परा छ। बलि राजाका पालादेखि नै समूह बनाएर देउसी भैलो खेल्ने चलन अझै पनि कायमै छ। तर पहिलेको तुलनामा भने हिजोआज देउसी भैलो खेल्न निस्कने समूह कमै मात्रामा भेटिन्छन्। केही युवा समूह मिलेर परम्परा धान्न र सामाजिक कार्यका निम्ति देउसी भैलो खेल्ने गरेका छन्। देउसी भैलोको मौलिक परम्परा भने गाउँघरमा हट्दै गएको छ। देउसी खेल्ने केही युवा समूह निस्किए पनि मौलिक भाका गाउने भने अहिले देख्नै पाइँदैन। तिहारमा मेमोरी कार्ड, युट्युबबाट गीत बजाएर नाच्ने चलन छ। यसले मौलिक रूपमा तिहारका गीत गाएर नाच्ने चलन हिजो आज कतै पनि देख्न पाइँदैन। भैलेनी आयौँ आँगन, बडाली कुडाली राखन, आहाई औँसीको बार गाई तिहार भैले राम। हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको आहाई औँसीको बार गाई तिहार भैलो। हामी त्यसै आएनौँ बलि राजाले बोलाएका आहाई औँसीको बार गाई तिहार भैलो।
यी गीत गाएर गाउँभरि देउसी भैलो खेल्ने समूहले तिहारमा उत्साह छाउँथ्यो। कसैले गीत झिक्ने, कोहीले भट्टाउने, कोही नाच्ने गर्दा देउसी भैलो हेर्नेको भिड नै हुने गरेको पाल्पा रामपुरका देवराज अर्यालले बताउनु भएको छ। अहिले देउसी भैलो खेल्ने परम्परा नै परिवर्तन हुँदै गएको छ। गीत गाएर देउसी खेल्दाको मजा नै धेरै आउँथ्यो। हिजो आज त ठुला ठुला साउन्ड सिस्टम बोक्छन्, इन्टरनेटमा खोजेर गीत बजायो अनि नाच्यो। संस्कृति यसरी परिवर्तन हुँदैछ, उहाँको भनाइ छ। उज्यालै उज्यालोको पर्वको रूपमा लिइने दाजुभाइ र दिदीबहिनीको माया प्रेम प्रगाढ बनाउने तिहार पर्वले ढपक्कै गाउँघर बजारमा ढाकिसकेको छ। दाजुभाइ र दिदीबहिनीको हाँसो खुसी माया प्रेमलाई फराकिलो बनाउने तिहार पर्वमा बलिराजाको पालादेखि नै देउसी भैलो खेल्ने परम्परा चलिआएको कथन छ। सूचना प्रविधिको विकास, पश्चिमी संस्कृतिको प्रभावले गर्दा परम्परागत रूपमा भट्टाउँदै देउसी र भैलो खेल्ने चलन यति बेला विभिन्न स्थानबाट हट्दै गएको पाइन्छ। स्थानीयवासी शिवकुमारी वाग्ले पश्चिमी संस्कृतिले समाजमा प्रभाव पर्न थालेपछि मौलिक परम्परागत देउसी भैलो गाउने चलन हराउन थालेको पनि बताउनुहुन्छ। यस्तै विभिन्न स्थानीय तह प्रशासनले पनि बेलुका 9 बजेपछि देउसी भैलो खेल्नमा रोक लगाएको छ र त्यसको विरोध पनि सामाजिक सञ्जालहरूमा भइरहेको छ। विभिन्न अभियन्ताहरूले गरिरहेका छन्। यो 9 बजेपछि देउसी भैलो खेल्न नदिनुलाई धर्म संस्कृतिमाथिको प्रहार पनि भन्ने गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहे पनि देशका धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका हिमाली भेगमा हल्का हिमपात तथा प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका एक वा दुई ठाउँमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आकाशमा आज दिनभर जसो सामान्य बदली देखिनेछ। मौसम बदली र तुलनात्मक रूपमा तापक्रम घटेकाले पनि चिसो महसुस गरिएको छ। महाशाखाका अनुसार प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशहरूमा आंशिक बदली रहने बताइएको छ। यसैबीच आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा अन्य प्रदेशमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। यस्तै भोलि कार्तिक 21 गते प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका एक वा दुई ठाउँमा हल्का वर्षातको सम्भावना छ। साथै प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाको पछिल्लो विवरणमा काठमाडौँको अधिकतम तापक्रम 23.9 र न्यूनतम तापक्रम 9.5 डिग्री सेल्सियस रहेको छ। गएको 24 घण्टामा नेपालमा थप 183 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2307 जनाको PCR परीक्षण गर्दा 174 जना र 2537 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 183 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 649 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,04,804 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,438 पुगेको छ भने 7,94,438 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 8,413 जना रहेका छन्, जसमध्ये 7,763 जना होम आइसोलेसनमा रहेका छन् भने 650 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 200 जना आइसियु र 55 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass गर्छौं भनेर चिठी लेखेको प्रधानमन्त्रीको दाबीको खण्डन गर्नुभएको छ। राष्ट्रिय सहमति नभई पारित गर्न नसक्ने भएकाले समय चाहिन्छ भनेर चिठी पठाएको उहाँको दाबी रहेको छ। बेलायत भ्रमणबाट फर्किनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले MCC pass गर्छौं भनेर प्रचण्ड र आफूले हस्ताक्षर गरेर पठाइसकेको दाबी गर्नुभएको थियो। देउवाको अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा तरङ्ग आएको छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउवाको दाबीभन्दा केही फरक मत राख्नुभयो। देउसी खेल्न आफ्नो निवासमा आएका सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले भन्नुभयो, हिजो शेरबहादुरज्यूले कहाँ के बोलिदिनु भएछ, प्रचण्डजी र मैले चिठी पठाइसकेको छु भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ, हामीले त्यस्तो चिठी पठाएको होइन। प्रधानमन्त्री देउवा स्वयंले त्यस्तो भनेको त होइन भनेको दाबी गर्दै प्रचण्डले अघि भन्नुभयो, हामीले भनेको के हो भने देशमा सबै दलहरूसँग छलफल नगरी राष्ट्रिय सहमति नबनाई हामीले त्यसलाई पारित गर्न सकिँदैन, त्यसका निम्ति हामीलाई समय चाहिन्छ। हामी छलफल गर्छौँ, समस्या कहाँ छ, त्यसको निदान कसरी गर्न सकिन्छ भनेर उपाय निकाल्छौँ भनेर लेखेको चिठी हो, हामी पास गर्छौँ भनेर लेखेको होइन, उहाँको भनाइरहेको छ। एमसीसी सम्झौता गर्दा संसदबाट अनुमोदन गर्नुपर्ने प्रावधान नभएको तर त्यो थप्दा समस्या भएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाली सेना व्यावसायिक र अनुशासित भएको बताउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित नेपाली सेनाको मध्यप्रेतना निरीक्षणका क्रममा मन्त्री डाक्टर रिजालले इमान्दारीको परिचयले नेपाली सेना संसारभरि चिनिएको उल्लेख गर्नुभयो। राजनैतिक उतार चढावमा पनि नेपाली सेनाले आफ्नो व्यावसायिकताबाट कहिले धर्म राएन। मन्त्री रिजालले भन्नुभयो, नेपाली सेनाको परिचयले राष्ट्रको गौरव बढेको छ। सरकार सेनालाई अझ समयानुकूल दक्ष बनाउन पछाडि नपर्ने मन्त्री रिजालको भनाइरहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका डाक्टर रिजालले पार्टीका कार्यकर्तासँगको भेटघाटमा कंग्रेसको काँधमा मुलुकको खास जिम्मेवारी रहेको बताउनुभयो। उहाँले यो जिम्मेवारी निर्वाहका लागि कंग्रेस एकजुट हुन र दललाई मुख्य केन्द्रमा राखेर काममा जुट्न कार्यकर्तासँग अपील पनि गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठन अनेरा सबिउले एमाले नेता योगेश भट्टराईको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। भट्टराईले केही दिन अघिको पत्रकार सम्मेलनमा एमाले महाधिवेशनमा राष्ट्रिय मान्यता प्राप्त दलको पहिचान र ठेगाना खोलेका प्रमुख दलहरूलाई आमन्त्रण गर्ने तर समाजवादी दललाई आमन्त्रण नगर्ने अभिव्यक्ति दिनुभएको थियो। उहाँले एकीकृत समाजवादीलाई राजनीतिक शक्तिहरूको अवैध सम्बन्धबाट जन्मिएको समूह भनी टिप्पणी गर्नुभएको थियो। अनेरा सबिउका अध्यक्ष सुधीश पराजुलीले विज्ञप्ति जारी गरी भट्टराईले आफ्नो कद घटाउने काम गरेको बताउनुभयो। समाजवादको झण्डा बोकेर देशभर सशक्त संगठन निर्माण गरिरहेको हाम्रो पार्टीबारे भट्टराईले व्यक्त गरेको अभिव्यक्ति कुण्ठा बाहेक केही हुन सक्दैन। अनेरा सबिउ भट्टराईलाई स्पष्ट पार्न चाहन्छ कि नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय काठमाडौँ महानगरपालिका 1 स्थित बागमती किनारमा छ, विज्ञप्तिमा भनिएको छ। अनेरा सबिउले पनि भट्टराईलाई पार्टी कार्यालय कहाँ छ भनी सोधेको छ। करोडौं राजस्व छल्नेहरूले दानमा दिएको घरमा पार्टी कार्यालय राख्नेहरूले सिसाको घरमा बसेर ढुङ्गा हानेको कति सुहाएन, अध्यक्ष पराजुलीले विज्ञप्तिमा भन्नुभएको छ। अनेरा सबिउले भट्टराईलाई बा प्रवृत्तिलाई खुसी बनाउँदै नवप्रतिगामीको खरानी कति दिनसम्म घसिरहने हो भनेर प्रश्न पनि गरेको छ। हिजो आफैले ओली प्रतिगमन विरुद्ध देशभर घन्काएको नारा याद छ कि छैन, कति चाँडै प्रतिगामीको मतियार बन्न भूत जागृत भएको हो, अध्यक्ष पराजुलीले विज्ञप्तिमा भन्नुभएको छ। उहाँले कसको ठेगाना कहाँ हो आउँदो चुनावमा नागरिकले देखाइदिने पनि टिप्पणी गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले नेपाल सम्बतलाई मुलुकको मौलिक सम्बतका रूपमा प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। नव समाज निर्माण पुस्तकालयले आफ्नो 40औं वार्षिक उत्सवका अवसरमा चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा आयोजना गरेको नेपाल सम्बतको भित्तेपात्रो विमोचन कार्यक्रममा उहाँले यस सम्बतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। बिजुक्सेले सबै जाति समुदायका वेशभूषा र संस्कृतिले मुलुकमा सामाजिक सद्भाव र एकता कायम राख्न सहयोग पुर्याउने उल्लेख गर्नुभयो। चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले राष्ट्रिय सम्बतका रूपमा स्थापित नेपाल सम्बतका विशेषतालाई प्रचार गर्नुपर्नेमा जोड दिनुभएको छ। हरेक दिन जसो नयाँ नयाँ गीतका म्युजिक भिडियो युट्युबमा सार्वजनिक हुन्छन्। चाडपर्व आउँदा त्यसलाई केन्द्रित गरेर गीत सङ्गीत सार्वजनिक गर्ने गरिएको छ। गत साता तिहार केन्द्रित थुप्रै गीतहरू युट्युबमा सार्वजनिक भए। तिहार आइसकेको हुँदा यो साता भने तिहार केन्द्रित गीतहरू अलिक कम देखिए। यो सातामा माया प्रेमका गीतहरू बढी नै सङ्ख्यामा सार्वजनिक भए। अभिनेता राजेश हमालले गाएको पहिलो गीत सार्वजनिक भयो भने भिटिनको नयाँ गीत पनि यसै साता सार्वजनिक भयो। अन्य थुप्रै कलाकारहरूका गीत समेत युट्युबमा सार्वजनिक भए। गत शुक्रबारदेखि बिहिबारसम्म 3 दर्जन बढी गीतहरू सार्वजनिक भएको अनुमान छ। त्यसो त आज हामी 10वटा गीतको बारेमा चर्चा गर्दैछौँ। अभिनेता पल शाह र पुष्प खड्काको अभिनय रहेको डाँडै काटौँला बोलको म्युजिक भिडियो गत शनिबार सार्वजनिक गरिएको छ। त्यस्तै ऱ्यापर समीर घिसिङ भिटिनले गत शनिबार गल्ली सडक बोलको गीत सार्वजनिक गरे। यो गीतले शुक्रबारसम्म 17,35,000 भ्युज बटुल्दै युट्युब ट्रेन्डिङको 1 नम्बर स्थान हासिल गर्न सफल भएको छ। त्यसो त पल र पुष्पको अभिनयमा डाँडै काटौँला भन्ने गीतले शुक्रबार दिउँसोसम्म युट्युबमा 6,91,000 भ्युज पाएको छ। यता गायक एवं सङ्गीतकार टङ्क बुढाथोकीले गीत सोमबार देउसिरे गीत सार्वजनिक गरेका छन्। शुक्रबार दिउँसोसम्म यो गीतलाई 6,55,000 बढी पटक हेरिएको छ। त्यस्तै हिमाल सागर र समीक्षा अधिकारीको स्वर रहेको मायाले मायाले बोलको गीत सोमबार सार्वजनिक भएको छ। यो गीतमा 4,70,000 बढी भ्युज आएको छ। त्यस्तै अमृता लुङ्गेलीको प्रस्तुतिमा गत शुक्रबार देउसी भैलो गीत सार्वजनिक भएको छ। यो गीतमा 8 गायक गायिकाको स्वर रहेको छ र यो तिहारको गीतमा 5,23,000 बढी भ्युज आएको बताइएको छ। यसैबीच गायिका अनिता चलाउनेले शनिबार भैलेनी बोलको तिहार गीत सार्वजनिक गरेका छन्। गीतमा उनीसँगै झण्डै एक दर्जन गायक गायिकाले स्वर दिएका छन्। यो गीतलाई युट्युबमा 5,48,000 भन्दा बढी पटक हेरिएको छ। त्यसो त अभिनेता राजेश हमालको स्वर रहेको पहिलो गीत यो साता सार्वजनिक भयो। गत बुधबार उनले गाएको रोमान्टिक गीत मन बुढो भएनको भिडियो सार्वजनिक गरिएको हो। गीतमा दीपक शर्माको शब्द र सङ्गीत नरेन्द्र वियोगीको एरेन्ज रहेको छ। गीतमा हमालका साथमा गायक सुभाष पुरी र गायिका द्वय एलिना चौहान र बेनिसा पौडेलको स्वर रहेको छ। यो भिडियोले 2 दिनमा 2,46,000 भ्युज पाएको छ। त्यस्तै हाई मुरली शीर्षकको मौलिक सोरठी भैलो गीत शुक्रबार सार्वजनिक गरिएको छ। यो भिडियोलाई एक सातामा 1,90,000 पटक हेरिएको छ। त्यस्तै गायक कलाकार एवं म्युजिक भिडियो निर्देशक देवेन्द्र बब्लुले शुक्रबार मनमाया बोलको गीत सार्वजनिक गरेका छन्। पृथक खालका गीतहरू सार्वजनिक गर्दै आएका देवेन्द्रले यसपालि पनि फरक खालको गीत ल्याएका छन्। यो गीतलाई युट्युबमा 2,85,000 भन्दा बढी पटक हेरिएको छ। त्यस्तै गत शुक्रबार मल्लिका महत र कुनसाङ बोमजनको अभिनयमा तिमीले दिएको गलबन्दी बोलको भिडियो सार्वजनिक गरिएको छ। यो भिडियोलाई शुक्रबार दिउँसोसम्म युट्युबमा 1,32,000 पटक हेरिएको छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका यी गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मन परेको गीत कुन हो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। चलचित्र निर्माण गरेर मात्र हुँदैन, प्रचार पनि गर्न माहिर हुनुपर्छ। नेपालमा अहिलेको समयमा दर्शकलाई चलचित्रप्रति उत्सुक बनाउन सकिएन भने गाह्रै पर्छ। यो कुरामा निर्माता दीपक राज गिरी र उनको टिम एक कदम अगाडि देखिएका छन्। निर्माण भएर प्रदर्शनका लागि तयार भएका दर्जनौं चलचित्रका निर्माता चलचित्र कहिले प्रदर्शन गर्ने अन्यलमा छन्। तर छायाङ्कन नै सुरु नगरिएको चलचित्र छक्का पन्जा 4 को ट्रेलर भने हलमा बज्न थालेको छ। बलिउड चलचित्र सूर्यवंशी रिलिज भएसँगै हलमा दर्शकको चाप उच्च देखिएको छ। यो चलचित्र हेर्न पुगेका दर्शकले छक्का पन्जा 4 को ट्रेलर पनि हेर्न पाउनेछन्। चलचित्रको ट्रेलरमा दीपक राज गिरी, केदार घिमिरे र दीपाश्री निरौलालाई देखाइएको छ। निर्माता तथा कलाकार दीपक भन्छन्, हामीले ट्रेलरको छायाङ्कन नै गरेका हौँ। दर्शकलाई अब नेपाली चलचित्रको चहल पहल पनि सुरु भएको छ है भन्ने सन्देश दिन पनि यो तरिका अपनाएका हौँ। दीपकले यसलाई चलचित्रको ट्रेलर नै भन्नुभन्दा पनि दर्शकलाई उत्साहित बनाउने झलक मात्र भन्न मिल्ने बताएका छन्। तर जे होस्, दीपक दिपाको टिमले चलचित्रका लागि भनेर ट्रेलर नै खिचेर दर्शकहरूमाझ उत्साहको सञ्चार गराएको छ। तपाईँले यो ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो त्यो कुरा लेख्नुहोला। क्रुज ड्रग्स केसमा पक्राउ परेर जमानतमा रिहा भएका शाहरुख खानका पुत्र आर्यन खान शुक्रबार नार्कोटिक्स कन्ट्रोल ब्युरो NCB को कार्यालयमा पुगेका छन्। हरेक शुक्रबार NCB को कार्यालय पुगेर हाजिर गर्ने शर्तमा उनलाई जमानत दिइएको हो। यसकारण अर्का साक्षी किरण गोसावी पनि शुक्रबार मुम्बईको एक अदालतमा बयानका लागि गएका छन्। गोसावीका बडीगार्ड प्रभाकर शैलले गोसावीमाथि 25 करोड भारूको डिल गरेको आरोप लगाएका छन्। जेलमा 26 दिन बिताएका आर्यनलाई जमानतमा रिहा गर्नका लागि 28 अक्टोबरमा बम्बई हाइकोर्टले आदेश दिएको थियो। 30 अक्टोबरमा उनी रिहा भएका थिए। आर्यनलाई 14वटा शर्तसहित जमानत दिएको थियो। त्यसमध्ये एक शर्त उनी हरेक शुक्रबार बिहान 11 बजेदेखि 2 बजेसम्म NCB कार्यालयमा हाजिर हुनुपर्नेछ। नेपालका दर्शक माझ समेत प्रतीक्षित रहेको बलिउड फिल्म सूर्यवंशी रिलिज भएको छ। यो फिल्मले नेपालका देशभर गरेर 100वटा हलमा एकसाथ प्रदर्शनको अवसर पाएको छ। यसअगाडि कुनै पनि विदेशी फिल्मले रिलिजको समयका लागि यति धेरै अवसर पाएको थिएन। फिल्मले शुक्रबार बिहान राम्रो दर्शक पाउँदै ओपनिङ व्यवसाय राम्रो गरेको छ। वितरक मनोज राठीले भनेका छन्, हामीले जस्तो आशा गरेका थियौँ त्योभन्दा बढी दर्शक फिल्ममा छन्। कतिपय स्थानमा टिकट समेत नपाएर दर्शक फर्किएको राठीले सुनाएका छन्। सूर्यवंशी हामीले रिस्कमा ल्याएका हौँ, कमाउन भनेर ल्याएको होइन। वितरक राठीले थपे, फिल्म क्षेत्र चलायमान होस्, दर्शक हलमा फर्क्यौँ भन्ने हाम्रो उद्देश्य हो। त्यो मामलामा हामी सफल भएका छौँ। शुक्रबार भन्दा शनिबार र त्यसपछिका दिन फिल्मले राम्रो व्यवसाय गर्ने राठीको भनाइ छ। फिल्मको रिभ्यू समेत राम्रो आउन थालेको छ। शनिबार आइतबार पछि झन् दर्शक बढ्छन् भन्ने हामीलाई विश्वास लागेको छ, राठीले थपेका छन्। सूर्यवंशीलाई मल्टिप्लेक्सले उच्च सोच दिएको छ। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन QFX ले देशभरका 10 मेजर स्टेसनमा कुल 58 सोज प्रदान गरेको छ। त्यस्तै सो फिल्मका लागि राजधानीका मल्टिप्लेक्सहरू वान सिनेमाजले 600, बिग मुभिजले 1100, किर्तिपुर सिनेप्लेक्सले 300, एफ क्युब सिनेमाजले 1200, क्युज सिनेमाजले 7 सो, INI सिनेमाजले 9 सो, BSR मुभिजले 7 सो र CDC सिनेमाजले 7 सोज बाँडेको छ। रोहित सेट्टीको निर्देशनमा रहेको सूर्यवंशीमा अक्षय कुमार र कटरिना कैफ मुख्य भूमिकामा छन्। फिल्ममा अजय देवगन र रणवीर सिंहको समेत अतिथि भूमिका छ। कोरोनाका कारण पटक पटक रिलिज मिति सारिएको फिल्मले बलिउड फिल्मलाई समेत लयमा फर्काउने विश्वास बलिउड कर्मीमा रहेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त्यो कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। जाँदा जाँदै आजबाट भाइटिका सकिँदै पनि छ, तिहार लगभग लगभग सकिँदै पनि छ। यहाँहरू सम्पूर्णलाई अन्त्यमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सँगसँगै दीपावली सकिने बित्तिकै नेपालमा छठको फेरि रौनक सुरु हुन्छ, हैन? यहाँहरूलाई छठको पनि शुभकामना। सँगसँगै नेपाल सम्बत पनि सुरुवात भएको छ। नेपाल सम्बतको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछौँ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।